नमस्कार। तपाईलाई श्लोकको आवश्यकता परेको खण्डमा स्क्रिनमा हेरी श्लोकलाई पढ्न पनि सक्नुहुन्छ। धातु, मूल र जीव हामीले काल पुरुषका राशिहरूमा बुझ्न सकेको खण्डमा कस्तो प्रकारको लाभ तथा हानि हुनेछ भनी थाहा पाउन सक्नेछौँ। मेष राशि धातु, वृष राशि मूल, मिथुन राशि जीव, पुनः कर्कट राशि धातु, सिंह राशि मूल, कन्या राशि जीव। यसरी नै फेरि दोहोर्याउने। तुला राशि धातु, वृश्चिक राशि मूल, धनु राशि जीव। एकपटक पुनः मकर राशि धातु, कुम्भ राशि मूल, मीन राशि जीव। आज हामी धातु, मूल, जीव अन्तर्गत राशिको विभागको बारेमा कुरा गर्नेछौँ। पूर्वमा भनेका राशिहरूलाई क्रमशः धातु, मूल, जीवको श्रेणीमा लिइन्छ। यस प्रकारले 1, 4, 7, 10 राशिहरू धातुसँगक, 2, 5, 8, 11 राशिहरू मूलसँगक, 3, 6, 9, 12 राशिहरू जीवसँगक या त्यस विभाग अन्तर्गत पर्छन्। धातु, मूल, जीव विभागको बारेमा राशिहरूलाई बाँडेर ज्योतिषको एक अति महत्त्वपूर्ण विषयको बारेमा हामीले ज्ञान प्राप्त गर्नेछौँ र यसलाई पनि प्रश्न कुण्डलीमा प्रयोगमा ल्याउन सकिन्छ। ज्योतिष पढ्दाखेरि सुनदेखि लिएर माटोसम्मका सबै धातु एवं पदार्थहरूलाई धातुको श्रेणीभित्र राखिन्छ। विशाल वृक्षहरूदेखि लिएर घाँसको त्यान्द्रोसम्म सबै मूल पदार्थभित्र पर्छन्। सबै साना ठुला स्वेदज अर्थात् पसिना आदिबाट उत्पन्न हुने जुम्रा, उडुस, उपियाँ आदि र अण्डज, अन्डा आदिबाट उत्पन्न हुने पन्छी, सर्प, माछा आदि सम्पूर्ण प्राणीहरू जीवको श्रेणीभित्र पर्छन्। प्रश्न लग्नमा यी सबै कुरा राशिहरूमा प्रयोग हुन्छ। त्यहाँ यिनको प्रयोजन भनेको मुख प्रश्न निर्णयमा कुन पदार्थले लाभ अथवा कुन कुन पदार्थले हानि नोक्सानी हुन्छ, सन्तान या पति पत्नी आदि प्राप्त हुन्छन् या हुँदैनन् इत्यादि र अन्य कुराको निर्णय अनि दशा गोचर वा प्रश्न कुण्डलीको उत्तर दिन अथवा त्यसलाई हल गर्नको लागि यस विभागको सहारा लिइन्छ। प्रश्न कुण्डली कसरी र किन निर्माण गरिन्छ भन्ने जानकारी आगामी पाठमा विस्तारपूर्वक दिनेछौँ। त्यसको बारेमा त्यहाँ बृहद चर्चा गरी बुझ्नेछौँ, तर अहिले छोटो चर्चा गरौँ। प्रश्न कुण्डली भनेको के हो? ज्योतिषमा फल कथनका अनेक परम्पराहरू छन्। जातकले आफ्नो भविष्यलाई लिएर सोधेका प्रश्नको उत्तर दिनको लागि जीवनमा आउने अनेक घटना परिघटनाहरूलाई भन्नको लागि धेरै विधिहरू छन्, जस्तै प्रश्न कुण्डली, जन्म कुण्डली या चिना, हस्तरेखा, सामुद्रिक शास्त्र आदि। प्रश्न कुण्डली एक प्रमुख विधा हो। मानौ कसैको चिना छैन र जन्मेको समय पनि थाहा छैन, त्यस्तो मान्छेलाई पनि तत्काल प्रश्न कुण्डलीको निर्माण गरी दैवज्ञजनहरूले उसको भूत, भविष्य र वर्तमान सबैको बारेमा सोधेको प्रश्नको उत्तर दिन सक्छन् र बताउन सक्छन्। तपाईलाई प्रश्न कुण्डली बनाउने सूत्र थाहा हुन पर्यो। प्रश्नकर्ताले जुन समय ज्योतिषकोमा आएर प्रश्न गर्छ त्यस बखत आकाशमा ग्रह सञ्चारको स्थितिलाई गणितीय माध्यमले गणना गरी निकालेको तत्कालिक समयको आकाशीय ग्रह सञ्चारको चित्रलाई नै प्रश्न कुण्डलीको नाम दिइन्छ। जब कुनै व्यक्तिले मुष्टिगत प्रश्न लिएर ज्योतिषकोमा आउँछ, त्यसै समयलाई आधार बनाई विज्ञ ज्योतिषहरूले प्रश्न कुण्डली तयार गर्नुपर्छ। तयार पारेको प्रश्न कुण्डलीको आधारमा त्यो आउने व्यक्ति के के प्रश्नहरू आफ्नो मनमा लिएर आएको छ भनी ज्योतिषहरूलाई आगन्तुकले बताउन पूर्व नै राशिहरूको धातु मूल जीव विभागको प्रयोग गरी स्वतः थाहा हुनेछ। यो कसरी थाहा हुन्छ, आउनुहोस् यहाँ थोरै बुझौँ। जब कुनै पनि व्यक्ति ज्योतिषकोमा आउँछ, ज्योतिषले प्रश्न कुण्डली तयार पार्छन्। त्यस समय आकाशमा ग्रहको स्थितिलाई लिएर बनेको प्रश्न कुण्डलीको लग्नमा 1, 4, 7, 10 मेष राशि, कर्क राशि, तुला राशि र मकर राशि भए आउने व्यक्ति कुनै धातु सम्बन्धी प्रश्नहरू आफ्नो मनमा लिएर आएको हुन्छ। जस्तो कुनै धातु सम्बन्धी व्यापार, बिजनेस आदिमा लाभ हानिको विषय या कसैसँग लडाईँ झगडा मुद्दा मामिलाको बारेमा प्रश्न लिएर आएको हुन सक्छ या कुनै कानुनी दाउपेचमा फसेर सोध्न आएको पनि हुन सक्छ। त्यस बखत प्रश्न कुण्डलीको लग्नमा 2, 5, 8, 11 राशि भए जग्गा जमिनको भित्र या बाहिर जति पनि पदार्थहरू हुन्छन् या राज्यसँग सम्बन्धित अन्य प्रश्नहरू लिएर आएको हुन सक्छ भनी बुझ्नुपर्छ। 3, 6, 9, 12 जीव राशिहरूमध्ये कुनै पनि राशि लग्नमा भए आगन्तुक कुनै जीवको चिन्ता लिएर आएको हुनुपर्छ भनी ज्ञात गर्नुपर्छ। जस्तै बाबा आमा या परिवारका सदस्यको बारेमा या आफ्नै पद प्रतिष्ठाको बारेमा प्रश्न हुन सक्छ। देश काल परिस्थिति अनुसार विशेष गरी व्यक्तिको उमेरलाई ध्यानमा राखेर उसले सोधेका प्रश्नको उत्तर दिन सकिन्छ। वर्ष कुण्डली प्रश्न कुण्डलीको बारे आफ्नो ज्ञान अभिवृद्धि गर्नको लागि षटपञ्चासी या ताजिक नीलकण्ठी नाम गरेका पुस्तकमा तपाई आफैले स्वयं अध्ययन गर्न पनि सक्नुहुन्छ। प्रश्न कुण्डली बनाउन पात्रोको आवश्यक पर्छ र हामी पात्रोबाट मद्दत लिएर यसको निर्माण सजिलै गर्न सक्छौँ। आज 10:20 कुनै व्यक्तिले सोध्यो, हाम्रो घरको अमुक महिलालाई सुत्केरी व्यथा लागेको छ, छोरा जन्मन्छ या छोरी? प्रश्नकर्ताको समयलाई तुरुन्त कापीमा लेख्ने र त्यसै समयको प्रश्न कुण्डली तयार पार्ने। जस्तै उदाहरण 2081 साल कार्तिक महिनाको बिहान 10:20 समय नोट गर्ने र पात्रोको सहयोगबाट ग्रहको स्थितिलाई पत्ता लगाई कुण्डली निर्माण गर्ने। तपाईले चाहेमा कम्प्युटर या मोबाइलमा एपको मद्दतबाट पनि कुण्डली तयार पार्न सक्नुहुन्छ। अब हामी राशिको अर्को एउटा विभाग शीर्षोदयी, पृष्टोउदयी, उभोउदयका बारेमा चर्चा गर्नेछौँ। शीर्षोदय, पृष्टोउदय, उभोउदयी राशिको सहयोगबाट पनि हामीलाई प्रश्न कुण्डलीको विचार गर्न मद्दत पुग्नेछ र गोचर दशाफलमा पनि यसलाई प्रयोगमा ल्याउन सकिन्छ। आउनुहोस् शीर्षोदयी, पृष्टोउदयी, उभोउदयी राशिको बारेमा जानकारी हासिल गर्नतर्फ लागौँ। शीर्ष उदय राशिहरू यस प्रकार छन्। 3, 5, 6, 7, 8, 11 अर्थात् मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि र कुम्भ राशि। पृष्ठोदय राशि अन्तर्गत 1 नम्बर, 2 नम्बर, 4 नम्बर, 9 नम्बर, 10 नम्बर अर्थात् मेष राशि, वृष राशि, कर्क राशि, धनु राशि र मकर राशिहरू। उभोदय राशि अन्तर्गत 12 नम्बरको राशि अर्थात् मीन राशि मात्र पर्छ। शीर्षोदय राशि भनेको अगाडिको भाग अर्थात् टाउकोबाट आकाशमा उदाउने, पृष्टोउदयी राशि भनेको पछाडिको भागबाट आकाशमा उदाउने, उभोउदयी राशि भनेको अगाडि पछाडि टाउको र पुच्छर दुवै भाग एकैसाथ आकाशको पूर्वीय क्षितिजमा उदाउने राशि भनेर जान्नुहोला। प्रश्न कुण्डलीमा सफलता र असफलताको विषयको कुरा गर्दा लग्नमा शीर्ष उदय राशि भए तुरुन्त सफलता र पृष्टोउदयी राशि भए असफलता, उभोउदयी राशि भए पटक पटक प्रयत्न गरे सफलता प्राप्त होला भनी जान्नुहोला। उदाहरणको लागि कसैले विदेश यात्राको या भिसा आदिको या कुनै अन्य काम गर्दा सफल हुने नहुने बारे सोधेको प्रश्नको उत्तर दिनको लागि यस विभागको प्रयोग गर्न सकियो। तर लग्न या सम्बन्धित कुण्डलीको स्थानमा ग्रहका अन्य प्रभाव पनि हेर्न आवश्यक हुन्छ। शीर्ष उदयी, पृष्ठ उदयी, उभोउदयी राशिहरूलाई गोचर फलको निर्णय गर्दा पनि प्रयोगमा ल्याउन सकिन्छ। गोचर दशाफलमा पृष्टोउदयी राशिमा गएको ग्रहको फल अन्तमा, शीर्षोदय राशिमा गएको ग्रहको फल सुरुमै, उभोउदयी राशि अन्तर्गत गएको ग्रहको फल मध्यमा हुन्छ। गोचर फलको पाठ पढ्ने बेलामा यसको अरू चर्चा हुनेछ, जस्तो कि कुनै व्यक्तिको गुण र दोषको बारेमा जानेर हामी उसको स्वभाव आनी बानीलाई राम्रोसँग बुझ्न सक्छौँ भने राशिको गुण स्वरूपलाई जानेर पनि हामी त्यो राशिमा अवस्थित ग्रहले अब कस्तो फल दिन्छ या प्रभाव राख्छ भनी थाहा पाउन सक्छौँ। मेष राशिदेखि मीनसम्म राशिहरू लग्न या चन्द्र लग्नमा या अन्य स्थानमा भए जातकको जीवनलाई कसरी प्रभावित गर्छन्, कस्ता कस्ता फल दिन्छन् भनी जानकारी जुटाउन सकिन्छ। सजिलै उसलाई सचेत गरी भन्न सकिन्छ। आउनुहोस् अब हामी राशिको अर्को एउटा महत्त्वपूर्ण विभाग राशिहरूको वर्णात्मक विभाजनको बारेमा चर्चा गर्नेछौँ। चर्चा पूर्व भगवानले श्रीमुखबाट स्वयं भन्नुभएको वचनलाई पनि जोड्न चाहे। श्रीमद् भागवत गीताको चतुर्थ अध्यायको 13औं श्लोकमा भगवान श्री कृष्णले यसरी भन्नुभएको छ।
चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्याकर्तारमपि मां विद्याकर्तारमव्ययम्।
अर्थात् मैले नै गुण र कर्महरूको विभाग गरी चार वर्णको सृष्टि गरेको, यसको कर्ता भए पनि वास्तवमा तिमी मलाई अकर्ता र अव्यय तत्त्व मान। हामी राशिहरूको वर्ण विभाजनलाई पढ्दैछौँ, तर कुनै जाति विशेषको विभाजनलाई होइन। 4, 8, 12 राशिहरू विप्र वर्ण या ब्राह्मण वर्णका राशिहरू हुन्। 1, 5, 9 राशिहरू क्षत्रिय वर्णका राशिहरू हुन्। 3, 7, 11 राशिहरू वैश्य वर्णका राशिहरू हुन्। 3, 6, 10 राशिहरू शूद्र वर्णका राशिहरू हुन्। यो पराशर ऋषिको मत हो। यसै मत अनुसार मुहूर्त चिन्तामणिको वचन आधारित छ। यसै मतबाट वर वधुको कुण्डली मिलानमा वर्णकूटको एक अङ्क दिइन्छ। कन्या र वरको एक समान वर्ण राशि अनुसार भए एक गुण मिल्नेछ, अथवा कन्याको अपेक्षा वरको वर्ण उच्च भए पनि एक अङ्क प्राप्त हुन्छ। यसै विधिले मिलापक हुँदै आएको छ। यसैबाट प्रचलित अवकाहडा चक्र लेखिन्छ, जो हामीले हेर्ने पात्रोमा पनि हुने गर्छ। हाम्रा शास्त्रहरूमा वर्णको बारेमा कुरा गरिएको छ, तर आज हामी राशिहरूलाई कसरी वर्णमा विभाजन गरिएको छ भनी जानकारी लिन गइरहेका छौँ। हामीहरूलाई थाहा भएको विषय नै हो, चार वर्णहरू हुन्छन्: ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। म यहाँ फेरि भन्न चाहे, हामी वर्णको बारेमा पढ्दैछौँ, जातिको बारेमा होइन। केही वर्णका नाम आजको परिवेशमा जातिको नाममा आधारित छन्, त्यसैले हाम्रो मनमा धेरै मतभेद उत्पन्न हुन पनि सक्छ। जस्तै ब्राह्मण जातिहरू छन्, तर यहाँ हामीले कुरा गरेको ब्राह्मण वर्णको हो। त्यस्तै क्षत्रिय जातिहरू पनि छन्, तर यहाँ क्षत्रिय वर्णको कुरा गरेको हो। त्यस्तै अन्य जातिहरू छन् जसले आफूलाई वैश्य या शूद्र पनि भन्छन्। वैश्य र शूद्र पनि वर्ण हुन्, यी जातिहरू होइनन्। यसको बारे दिमागमा कुनै भेद नराख्नुहोला। यस्ता वर्णात्मक विभाजन हाम्रो शास्त्रमा लेखेको छ, त्यसलाई राम्रोसँग बुझ्नुपर्छ। अन्य शास्त्रका साथसाथ भागवत गीतामा पनि चर्चा छ, जो श्लोकको रूपमा हजुरहरूको माझमा राखिसके। आजको समय सन्दर्भमा यसलाई बुझ्न नसके मनमा विरोधाभास पनि रहन सक्छ। आज हामी राशिको वर्णात्मक विभाजन पढ्न गइरहेका छौँ। यहाँ एउटा विशेष कुरा जोड्न चाहे। ब्राह्मण जातिभित्र क्षत्रिय वर्णका मानिसहरू पनि हुन्छन्, ब्राह्मण जातिभित्रै वैश्य वर्णका मानिसहरू पनि हुन्छन् र ब्राह्मण जातिभित्र शूद्र वर्णका मानिसहरू पनि हुन्छन्। यसमा यी चारै वर्णका मानिसहरू हुन्छन्। क्षत्रिय जातिभित्र पनि चारै वर्णका मानिसहरू हुन्छन्। त्यस्तै वैश्य र शूद्रभित्र पनि चारै वर्णका मानिसहरू हुन्छन्। जसले आफूलाई जातिले सम्बोधन गर्न चाहन्छन्। यहाँ मैले जो राशिको वर्ण विभाजनको बारेमा भनेको छु, यसले कुनै पनि जातिको प्रतिनिधित्व गर्दैन र त्यसको बोध पनि गराउँदैन। वर्णले कहिल्यै जातिलाई बोध गराउँदैन, यसले कर्मलाई बोध गराउँछ। तपाई आफै बुझ्न सक्नुहुन्छ तपाईको कर्म कस्तो छ, त्यस अनुसार तपाईको वर्ण भयो। यहाँ म जातको विषयको कुरा गर्न गइरहेको छैन, यसलाई पुनः स्पष्ट पार्न चाहे। मेष, सिंह, धनु क्षत्रिय वर्णका राशि हुन्। क्षत्रियको काम हो सुरक्षा आदि प्रदान गर्नु, देशको सिमानाको रक्षा गर्नु, युद्ध आदिमा भाग लिनु, आवश्यकता परे शत्रु सेनामाथि क्रोधपूर्वक शस्त्रको प्रयोग गर्नु। कर्क, वृश्चिक, मीन राशि ब्राह्मण वर्णका राशि हुन्। ब्राह्मण वर्णको काम भनेको पढ्नु, पढाउनु, ज्ञान दिनु लिनु, सौम्य रहनु, शान्त रहनु। वृष, कन्या, मकर वैश्य वर्णका राशिहरू हुन्। वैश्यको काम व्यापार गर्नु, कारोबार गर्नु, मुनाफा कमाउनु, इन्कम ट्याक्स, राजस्व आदि दिएर देश विकासको काममा सहयोग गर्नु, मुनाफाको या लाभ फाइदाको बारेमा हरदम चिन्तन गर्नु। मिथुन, तुला, कुम्भ राशि शूद्र वर्णका राशिहरू हुन्। शूद्र वर्णको काम शारीरिक बलद्वारा निर्माण क्षेत्रमा या अन्य क्षेत्रमा गरिने राष्ट्र सेवा या जनसेवाका सबै कर्महरू गर्नु, मनमा सेवाको भाव लिनु। अब यी कर्महरू कुनै पनि व्यक्तिले आफ्नो योग्यता अनुसार गर्ने भयो। यसैलाई वर्ण विभाग भनियो। राशिको वर्ण विभागको बारेमा पढेर हामीलाई थाहा हुने विषय भनेको जस्तै कुनै पनि जातकको प्रकृतिलाई बुझ्न, उसको काम गर्ने शैली थाहा पाउन, जातकले जीवनमा के के कर्महरू सहज ढङ्गले गर्न सक्छ भनी थाहा पाउनको लागि राशिको यस विभागको मद्दत लिइन्छ। आजलाई यति नै। हस्त नमस्कार।